कम दरवन्दी भएर पनि उच्च मुल्याङ्कनमा परेका डोटीका विद्यालयहरुमा अनलाइन प्रणालीबाट कक्षा सञ्चालन हुन थालेको छ। जिल्ला शिक्षा कार्यालयको पहल तथा शैक्षिक जनशक्ति विकास केन्द्रको आर्थिक सहयोगमा श्रव्यदृश्यसहित कक्षा सञ्चालन भएको हो।
र उहाँबाट चाहिँ यसरी चाहिँ निःशुल्क रूपमा हामीलाई विद्यालयसम्म यो प्रविधिले जोड्दाखेरि हामीलाई प्रभावकारी नै भएको छ। किन भन्दाखेरि श्रव्य दृश्य सामग्री र अहिलेको चाहिँ आधुनिक प्रविधिमा यो टेक्नोलोजीले गर्दा प्राविधिक चाहिँ यो के अरे उसले गर्दाखेरि विद्यार्थीको पढाइ बढी प्रभावकारी देखिन्छ र विज्ञ टिचरहरूले अब स्टुडियो मार्फत नै चाहिँ के अरे प्रसारण हुने हुँदा यसमा धेरै कुराहरू विद्यार्थीले ध्यान केन्द्रित भएर रुचिपूर्ण हिसाबले सिक्ने गरेको पाइयो र त्यसमा थप पृष्ठपोषण अब विषयगत शिक्षकहरूले पनि अब मिलाएर पढाउने गरेको छ।
श्रव्यदृश्य अध्यापनका लागि पाठ्यक्रम विकास केन्द्रको केन्द्रीय स्टुडियोबाट प्रत्यक्ष अध्यापन गराइने गरिएको छ। फरक विधिबाट गरिने अध्ययनमा सहज र बढी बुझ्ने गरेको विद्यार्थीहरू बताउँछन्।
यो राम्रै छ सर, लास्टै विद्यार्थीहरूका लागि प्रभावकारी छ। यसबाट विद्यार्थीहरूले आफ्ना मनमा लागेका यी फिजिकल कुराहरू जसै हुन्छन् नि, चित्राङ्कन विधिबाट विद्यार्थीहरूले पढाइ राम्रो आफ्नो यत्रो उन्नति प्रगति गर्ने काममा अलि सघाउ पुर्याएको छ।
प्रविधिबारे जान्ने मौकाका साथै नौलो प्रविधिमा आफूहरूले अध्ययन गर्न पाउँदा विद्यार्थीहरू खुसी छन्। अनलाइन अध्ययनका क्रममा नबुझेका कुरा विद्यार्थीले आफ्ना विद्यालयका शिक्षकसँग छलफल गर्ने गरेका छन्।
व्यवस्थामा के हुन्छ भने सर, आज भर्चुअल क्लास भयो नि, भिएलसी भयो, अनि दोस्रो दिन त्यही पाठलाई शिक्षकले पुनः प्रयोग गर्नुहुन्छ, पढाउनुहुन्छ। अनि भिएलसीमा नबुझेका कुराहरू, त्यहाँ नथाहा भएका कुराहरू सरहरूलाई सोध्न मिल्छ, सरहरूले राम्रोसँग भनिदिनुहुन्छ, सहज हुन्छ सायद।
जिल्ला शिक्षा कार्यालयको मूल्याङ्कन, शैक्षिक जनशक्ति केन्द्रको सिफारिस र पाठ्यक्रम विकास केन्द्रको सहयोगमा देवस्थल माध्यमिक विद्यालयसहित अन्य दुई विद्यालयमा अनलाइन कक्षा सञ्चालन भइरहेका छन्। रोजेन्द्र जोशी, डोटी।